कानुनी रूपमा त कसैले पनि प्रतिबन्ध लाउन सकिँदैन, तर एउटा एक अरूको अस्तित्वलाई, इतिहासलाई मान्ने
कुनै पनि कुन चाहिँ कानुनमा त्यो लेखाएको छ? म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि कुन चाहिँ कानुनमा सबैको त्यो राख्न पाउँछ भनेर लेखाएको छ भन्नुहोस् त?
होइन,
कुन चाहिँ कानुनमा त्यो तपाईँको होइन नेपालको संविधानमा कि सार्वजनिक स्थल होइन त्यो भनेको विजयपुर प्राचीन लिम्बुवान दरबार हो।
सार्वजनिक स्थलमा।
दरबार भनेको राष्ट्रिय सम्पदा हो, लिम्बूको पहिचान मात्रै बोक्छ होइन।
नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले यति बेला हामी धरानमा छौँ। धरानमा धेरै प्रकारको चाहिँ नि प्रकरणहरू भइ नै रहन्छ। यति बेला विशेष गरी विजयपुर दरबारको प्रकरणमा ठुलो चर्चा परिचर्चा भइरहेको छ। म लामो भूमिका नगरिकन आजको अतिथिहरूसँग फटाफट कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई। सेवारो।
सेवा, नमस्कार।
हजुर, यहाँको परिचय?
सेवारो है, सेवारो।
म विप्लव थोप्ले, धरान किराँत याक्थुम चुमको चाहिँ नगर समितिको सचिव।
सचिव हुनुहुन्छ। हजुर, यहाँको?
हजुर,
सेवारो, म चाहिँ प्रवेग हाङसुरुङ, थरगत थुमगत सहजीकरण समूह फेदाप थुमको संयोजक।
अब कुरा के हो भने विजयपुर दरबार अहिले एकदमै यो विजयपुर दरबार कुनै बेला लोपन्मुख लोप भइसकेको जस्तो अवस्थामा पनि थियो कुनै बेला। पछिल्लो समयमा जब यो निकै चर्चामा आयो, जति बेला नेपाल सरकारले खानेपानी संस्थानले जब त्यहाँ ट्याङ्की बनाउने भनेर जब डोजर चलाउन सुरु गर्यो, त्यसपछि समग्रमा पहिचानवादीहरूको एउटा एकीकृत एउटा आन्दोलन र प्रतिकार पछि त्यो रोकियो र त्यो साझा एउटा अस्तित्वको रूपमा रहनुपर्छ, सबैको एउटा एउटा साङ्केतिक केही राख्नुपर्छ भनेर राखियो। कसैले चिन्डो राख्यो, कसैले चाहिँ नि सिलाम सागमा लगायत अरू हिन्दूहरूको मन्दिर छ, क्या छ। अब यो राखेको कारणले गर्दाखेरि पछिल्लो समयमा लिम्बू समुदायहरूले अतिक्रमण भयो भन्ने सम्मको आरोप प्रत्यारोप भइरहेको छ। तपाईँहरूको धारणा के हो? किन एउटा साझा सह अस्तित्व सबैसँग मिलेर जानु, सहकार्य गर्नु राम्रो कि मेरो मात्रै हो भनेर जानु राम्रो?
धन्यवाद प्रश्नको लागि। विशेष गरी यो यस्तो छ, यो प्राचीन लिम्बुवान विजयपुर दरबार भन्ने यो पहिलादेखि थियो। त्यसको चाहिँ जुन अवशेषहरू जीर्ण अवस्थामा थिए होइन, त्यसको चाहिँ संरक्षण र सम्वर्धनको लागि चाहिँ स्थानीय सरकारले पनि अलिकति पहल कम गरेको र सरकारवाला समुदायले पनि पहल नगरिएको देखिन्छ। र पछि चाहिँ 2074 सालमा पूर्व मेयर तारा सुब्बाको पालामा चाहिँ त्यहाँ चाहिँ एउटा खानेपानीको ट्याङ्की बनाउने चाहिँ परियोजना प्रस्ताव ल्याउनु भयो। त्यो चाहिँ एउटा आदिवासीहरूको हक र हितको लागि उहाँहरूको जुन पहिचानको स्थलमा चाहिँ उहाँहरूले त्यो एफिक भन्ने हुन्छ, त्यो एउटा चाहिँ गर्नुपर्ने हुन्छ। एफिक भनेको चाहिँ तपाईँको फ्री एफिक एकछिन है त, तपाईँ फ्री होइन,
अनुमति लिनु पर्यो, बुझ्नु म सरल भाषामा
जस अनुमति लिनु पऱ्यो, चाहिँ अग्रिम एउटा चाहिँ जानकारी लिनु पऱ्यो है, त्यो चाहिँ जानकारी लिएर मात्रै गर्नुपर्ने हो।
त्यहाँको सम्बन्धित बासिन्दासँग, समुदायसँग अनुमति लिनु पर्यो।
हजुर हजुर हजुर। अनि त्यो चाहिँ उनीहरूले नगरिकन त्यहाँ गरे पछाडि त्यहाँ आन्दोलन मचियो। आन्दोलन गर्दाखेरि चाहिँ किराँत याक्थुम चुम्लुङ धरानको नगर कमिटीले त्यो नेतृत्व गरिरहेको अवस्था छ। यहाँ चाहिँ उहाँहरूको त्यो आन्दोलन गर्ने सङ्घर्ष समितिको यहाँ एउटा चाहिँ
त्यो आन्दोलनमा लिम्बूहरू मात्रै हुनुहुन्थ्यो, अरू चाहिँ लगायत अरू चार किराँतहरू
होइन किराँत याक्थुम चुम्लुङबाट चाहिँ यहाँ आदिवासी जनजाति महासङ्घका पदाधिकारीहरू पनि हुन्छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ त्यतिखेर चाहिँ यो संयोजक चाहिँ हजुर हजुर।
हो। यहीँनिर जस्तो तपाईँहरूको अब यो विजयपुर ठिक छ, इतिहासमा राजा लिम्बू राजाले शासन गर्यो, सेन राजा आयो, अन्तत अन्तिम राजा बुद्धिकर्ण राई सँगसँगै त्यो दरबारको अस्तित्व लगभग त्यो राज्य सत्ताको अस्तित्व सकिएर गयो। त्यो त एउटा भग्नावशेष त हो नि होइन, रहेको अहिले इतिहास हो त्यो त। तर यहाँनिर अब सबैले जुटेर एउटा बचाएको चिजलाई सबैले एउटा आफ्नो साङ्केतिक एउटा राख्दाखेरि त अतिक्रमण भयो त भन्नुहुन्थेन होला तपाईँहरूले अलिकति
यो राई र रायाको पनि स्पष्ट गराइदिनुहोस् न सर।
यो चाहिँ के छ भने त्यो भग्नावशेष भन्नाले चाहिँ अब यस्तो हुन्छ, यो आदिवासीहरूसँग सरोकार राख्ने कुराहरू, आदिवासी भन्ने एउटा जुन नेपालको हामी सबै नेपाली हौँ समग्रमा, त्यो चाहिँ के छ भन्दाखेरि यो 1831 सालमा चाहिँ गोर्खा राजा र लिम्बुवानहरूको भनौँ न प्रतिनिधिहरू राजाहरूसँग चाहिँ सन्धि भएर नेपालमा एकीकरण अभियानमा चाहिँ गाभिएर नेपाल भएर गयो।
त्यो त इतिहास हो।
इतिहास हो त्यो, प्रमाण चाहिँ लालमोहरहरू छैन, छँदैछ। त्यो चाहिँ भगिराज इङनामले लेखेको अनि तपाईँको चाहिँ इमानसिंह चेम्जोङले लेखेकोदेखि लिएर तपाईँको नरहरि आचार्यले लेखेको बाबुराम होइन शर्माले लेखेको किताबदेखि लिएर चाहिँ तपाईँको ह्यामिल्टनले लेखेको अङ्ग्रेजी भर्सनमा पनि त्यो चाहिँ लिम्बूहरूको दरबार यस्तो यस्तो थियो भनेर त्यसरी गएको। तर त्यो 1831 भन्दा पहिला पूर्व पनि त्यो मान्छे बसिरहेको थियो नि त, तिनीहरूलाई चाहिँ याक्थुङ भनिन्थे। अब त्योभन्दा अझै पहिला कहिलेसम्म कहिलेदेखि बस्यो भन्दा चाहिँ ईसापूर्व 600 वर्षदेखि अगाडि नै बस्दै आएका थिए। अनि पछिल्लो समयमा चाहिँ तपाईँको 1666मा चाहिँ तपाईँको सेनहरूले पनि त्यहाँ हाबी रह्यो। त्यतिखेर चाहिँ लोहन सेनको पालादेखि प्रवेश गर्यो। अनि उनीहरूसँग नि केही झैझगडा भएर फेरि साम्य भएर मिलेर तपाईँको चाहिँ एउटा गठबन्धन सरकार जस्तै सरकार चलाएको देखिन्छ। हो, यो अवस्थामा चाहिँ त्यहाँ देखिन्छ। पछि आएर फेरि त्यो सेनहरूको राजा र उनीहरू चाहिँ लिम्बूहरू चाहिँ याक्थुङहरू चाहिँ त्यतिखेरको उनीहरू चौतरियाको रूपमा काम गरेका थिए। पछि फेरि कामदत्त सेनको चाहिँ हत्या गरिसके पछाडि चौतरियाले अनि उनीहरूले फेरि शासन चाहिँ त्यो तपाईँको चाहिँ त्यहाँ चाहिँ गरेको छ। अब यो पछिल्लो समयको चौतरिया चाहिँ त्यो बुद्धिकणा राय भन्ने छ, अब खेबाङ भनेर नि लेखाएको छ होइन, त्यो चाहिँ अब कतिले चाहिँ देवान पनि लेखाएको छ। तर जे जसो भए पनि उहाँ चाहिँ त्यो राय भनेको चाहिँ पद हो र खेबाङ देवान जे भए पनि 1831 भन्दा पहिला बसेको याक्थुङ जातिहरू, उसको भूमि पहिचान अस्तित्व सबै यता जोडिन्छ, उसको वंशावली पनि यो चाहिँ जुन पल्लो किराँत पनि भनिन्छ नि, पल्लो किराँतमा जोडिन्छ उहाँको चाहिँ
ठिक छ, ठिक छ। यो तपाईँहरूको सबै कथा सुन्नुको अर्थ यसो कन्क्लुजन के हो भने लिम्बूहरूकै दरबार हो ल मानिलिउँ, मानौँ अथवा त्यो हिजोको चाहिँ नि इतिहासको कुराहरूलाई पढिरहँदा दोहोऱ्याइरहँदाखेरि लिम्बूहरूकै हो।
इतिहास। हजुर, हो हो,
तपाईँहरूले त्यो दरबार अब ल त्यो इतिहास लिम्बूको दरबार हो, तपाईँहरूकै हो ल, तपाईँहरूलाई सबैले जिम्मा दियो, अब के गर्नुहुन्छ त्यो दरबारमा? फेरि राज्य सञ्चालन गर्नुहुन्छ, फेरि पनि शासन गर्नुहुन्छ,
होइन हाम्रो चाहिँ त्यस्तो छैन। अहिले चाहिँ नेपालको संविधान 2072ले जति पनि 142 जातिहरूलाई त्यो होइन, 142 जाति हामी नेपाली मिलेर समग्रमा नेपाल होइन बनेछ, नेपाली बनेका छौँ नि त।
अब फेरि लिम्बूको एउटा दरबार बनाउने अनि पूर्वमा शासन गर्ने हो तपाईँहरूको नीति?
त्यहाँ सयौँ थुङ्गा फुल्का माला होइन, सयौँ थरी चाहिँ हुनुपर्छ। यो जुन हाम्रो राष्ट्रिय गान छ नि त्यो पनि गलत छ, सयौँ थरी फुलका माला होइन।
त्यो त अस्ति हाम्रो हर्क साम्पाङजीले पनि विश्लेषण गरिसक्नुभयो।
त्यसले गर्दाखेरि हो, त्यसो भएको हुनाले यो सबै 142 जातिको पहिचान र अस्तित्व कसैको पनि मास्नु हुँदैन। हामी सबै मिलेर बस्नुपर्छ, एकले अर्काको अस्तित्व र पहिचानलाई हामीले स्वीकार गरेर जानुपर्छ, त्यसमा हामीले सहयोग गर्नुपर्छ। र ती 142 जातिको
त्यो त एकअर्कालाई स्वीकार नगरेको तपाईँलाई त्यत्रो चार किराँतले चाहिँ नि त्यो बचाउनुपर्छ भनेर साथ दिन्थ्यो र आन्दोलनमा अस्तित्वलाई नस्वीकारेको भए।
चार किराँतको चाहिँ के छ भने चार किराँतमा यस्तो छ, चार किराँतमा मात्रै थिएन आन्दोलन। आन्दोलन चाहिँ कसले हाँक्यो अघि भने नि, सुभाष उपचम्बङ किराँत याक्थुङ चुम्लुङको तत्कालीन नगर अध्यक्ष, उहाँको नेतृत्वमा, अनि उप के अरे संयोजक चाहिँ को रहनुभयो, सन्जङ पालुङवा, अनि तपाईँको सचिव को रहनुभयो, आदिवासी जनजाति महासङ्घको अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ हेमराज याखा होइन। आदिवासी अरू यसरी सबै जातिको मिसाएर चाहिँ त्यो सङ्घर्ष समिति बनाइएको छ। त्यसमा चाहिँ जाति मात्रै नभएर पार्टीहरू पनि छन्, तर त्यहाँ चाहिँ उनीहरू चाहिँ अलिकति अप्रत्यक्ष रूपमा अघोषित रूपमा उहाँहरू रहनुभएको छ। त्यसरी सङ्घर्ष गरिरहँदाखेरि पछि अब यो चाहिँ सङ्घर्ष चाहिँ पार्टीहरूले बढी गरिरहँदाखेरि सहमतिको बेला त्यसलाई चाहिँ ल्यान्डिङ गर्ने बेलामा त्यो सहमतिको वार्तामा चाहिँ पार्टीको मान्छे त बस्नु नपाइने भएको हुँदा चाहिँ सरोकारवाला चुम्लुङको मान्छेहरू जाँदाखेरि त्यतिखेर चाहिँ चार किराँतको मान्छे पनि आएर बस्नुभएछ होइन, बस्नुभएको। त्यसरी चार किराँत भनेको त्यो चार किराँतको सहमति भन्ने छैन। 18 बुँदे सहमतिमा पनि माथि के लेख्छ भने प्रष्ट रूपमा धरान उपमहानगरपालिका र
18 बुँदे सहमतिमा सबै जात जातिको एउटा चाहिँ जस्तो राईले चिन्डो राख्यो
यहाँ छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म देखाउँछु। त्यहाँ के लेख्छ भने प्रश्न रूपमा 18 बुँदे सहमतिको त्यो शीर्षकमा धरान उपमहानगरपालिका र विजयपुर सङ्घर्ष समितिको सहमति पत्र प्रष्ट छ, तपाईँ हेर्न सक्नुहुन्छ है, म तपाईँलाई देखाउँछु। अनि हो, त्यसले चार किराँतको सहमत भनेर लेखेको छैन।
भनेपछि त्यहाँनिर त्यो चिन्डो राख्ने भन्ने सहमति चाहिँ भएको छ छैन?
अनि त्यो सहमतिमा चिन्डो राख्ने भन्ने छैन। त्यहाँ चाहिँ के छ भने तपाईँको खानेपानी ट्याङ्की बनाउने 6.5 लाख लिटरको होइन क्षमताको पानी ट्याङ्की चाहिँ बनाउने, त्यसको चाहिँ त्यो तपाईँको 7 कति छ, कतिले 7 बिघा भन्छ है, हो त्यो 7 बिघा जग्गा चाहिँ दरबार परिसरको चाहिँ घेराबारा गर्ने। अनि दुईवटा विजयनारायण त्यो दरबारको संस्थापक राजा हो, जुन साङलेङ वंशको विजयनारायणको नाममा त्यो चाहिँ विजयपुर दरबार चाहिँ हुन गएको कारणले विजय नारायणको शालिग र अन्तिम चौतरिया नै पछि राजा पनि घोषणा स्वघोषणा होइन घोषित राजा बुद्धिकणा खेबाङ रायको चाहिँ त्यो प्रतिमा दुईवटा बनाउने भन्ने कुरा पनि थियो। त्यो शर्त पनि त्यो पनि पुरा भएन, खानेपानी बनेन, अनि त्यो घेराबारा पनि कम्प्लिट भएन। गर्दाखेरि चाहिँ यो स्वात हो त्यो के देख्छ तपाईँको खारेज भएर गयो, अवैधानिक भएर गयो,
अब के छ तपाईँहरूको त्यो चिन्डो भनेपछि चिन्डो राख्ने सहमति 18 बुँदेमा छैन, काहीँ कतै छैन।
छैन, देखिँदैन।
त्यहाँ एउटा के छ भने खानेपानी ट्याङ्कीको छेउमा 2 कट्ठा जमिनमा त्यतिकै तत्कालीन नै त्यो मान्यता त छैन त्यो, अब अहिले त्यो सहमति त्यहाँ 2 कट्ठा जमिनमा
तपाईँको यहाँ माइनिटिङ छ त्यति बेलाको निर्णय छ देखाउनु।
छ, निर्णय छ। त्यो 2 कट्ठा जग्गामा चाहिँ त्यहाँ चाहिँ पूजापाठ गर्ने होइन, त्यसमा चाहिँ तपाईँको आदिवासी 13 जातिकै लगभग आउँछ, 4 जाति होइन, उनीहरूले पनि सहअस्तित्व गराउने, 4 जातिको चाहिँ मुख्य पूजापाठ गराउने 2 कट्ठा जग्गा चाहिँ त्यो त याक्थुम चुम्लुङ 4 किराँतको त्यो 2 कट्ठामा चाहिँ उनीहरूले चाहिँ पूजापाठ गर्ने ठाउँ छुट्याउने, कहाँनिर भन्दाखेरि तल त्यो जहाँ ट्याङ्कीको लागि खन्यो नि त्यो जग्गाको छेउमा, त्योमा त्यहाँ चाहिँ अरू ठाउँमा चाहिँ नाच्ने गाड्ने खासै त्यस्तो केही भनेको छैन।
चार जाति कुन जाति हो? चार किराँत।
अब त्योभन्दा पहिला चाहिँ लिम्बूहरूले चाहिँ त्यो या पूजामा यो चासोक तङ्नाममा पूजापाठ चाहिँ गर्दै आएको थियो। लिम्बूहरूले पनि त्यो च्याब्रुङ नाचेको चाहिँ थिएन अरे, तर पछिबाट चाहिँ लिम्बूहरूले पनि च्याब्रुङ नाच्ने र अब यो हाम्रो चाहिँ किराँत भनौँ न होइन, राईहरूले पनि साकेला नाच्ने यो आदि इत्यादि पनि अलिकति
होइन, त्यो त कानुनी रूपमा त के छ भने कानुनी रूपले कसैले कसैलाई रोक्न मिल्दै मिल्दैन, सबैले होइन, कानुनी रूपमा त मिल्दैन, संविधान त मिल्दैन नि त।
दरबार परिसरमा अलिकति सांस्कृतिक स्थल जस्तो हुन गयो होइन। त्यो दरबार परिसरमा सांस्कृतिक स्थल होइन, मिल्दैन, कानुनी हिसाबले मिल्दैन, त्यो रोक्न मिल्दैन होइन, नाच्नु चाहिँ मिलेन कानुनी हिसाबले चाहिँ
संविधान त त्यो सार्वजनिक स्थल हो, सार्वजनिक स्थल हो। सबैले के छ भने आफ्नो आफ्नो अस्तित्वका चाहिँ नि जुन छ नि, अब जस्तो किराँत राईहरूले चिन्डो राख्यो, तपाईँहरूले सिलाम साङमा राख्नुभयो, अथवा कसैले क्रुस राख्ला, कसैले मन्दिर बनाउला, त्यो त सार्वजनिक स्थल हो, त्यो त कानुनी रूपमा त कसैले पनि प्रतिबन्ध लाउन सकिँदैन।
त्यो मिलेन। कुनै पनि
तर एउटा एकअरूको अस्तित्वलाई, इतिहासलाई मान्ने, स्वीकार
कुन चाहिँ कानुनमा त्यो लेखाएको छ? म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि कुन चाहिँ कानुनमा सबैको त्यो राख्नु पाउँछ भनेर लेखाएको छ भन्नुहोस् त?
होइन,
कुन चाहिँ कानुनमा त्यो तपाईँको होइन नेपालको संविधानमा कि सार्वजनिक स्थल होइन त्यो भनेको विजयपुर प्राचीन लिम्बन दरबार हो।
सार्वजनिक स्थलमा
दरबार भनेको राष्ट्रिय सम्पदा हो, लिम्बूको पहिचान मात्रै बोक्छ होइन। त्यो भनेको कहिले प्राचीन भनेको 1831 भन्दा पहिलाको लिम्बन हो, हालको लिम्बन भनेको होइन नि त होइन। त्यतिखेर चाहिँ याक्थुङ लाजी लिम्बनको त्यस्तो भूपुरातात्विक ठाउँमा कसैले पनि बनाउनु पाउँदैन। सरोकारवाल होइन समुदायले जातिले केही कुराहरूमा मात्रै बनाउन सक्छ।
अब भनेपछि तपाईँहरूको चाहना चाहिँ के भने त्यहाँ अब सबै कुरो लिम्बूहरूको मात्रै राख्ने।
त्यो संरक्षण सम्वर्धन हुनु पर्यो, लिम्बूहरूको भन्दा नि उनीहरूको पहिचान हुन्छ।
अब तपाईँहरूले त्यो चिन्डोको चाहिँ अहिले के छ तपाईँहरूको यो याक्थुङ चुम्लुङको चाहिँ के हो भने त अभियन्ताहरूले चाहिँ अब चिन्डो हटाउनुपर्छ भनिराख्नु भएको छ।
चिन्डोको चाहिँ उहाँहरूको प्रत्येक किराँत राई यायोखाको चाहिँ के छ भने हाम्रो रिक्वेस्ट के छ भने उहाँहरू पनि हामी मानवताको होइन त्यो हिसाबले उहाँहरूको पहिचान छैन।
याक्थुङ चुम्लुङको चाहिँ आधिकारिक के हो? याक्थुङ चुम्लुङको चाहिँ के हो
याक्थुम चुम्लुङको त अब आधिकारिक धारणा भनेको त्यो एउटा विजयपुर दरबारलाई पुनर्स्थापना गराउने, अनि त्यो चाहिँ धरानको आमदानी पनि हो, पर्यटक स्थल बनाउने, अनि त्यो चाहिँ नेपालको सम्पदा पनि हो होइन, त्यो हिसाबले बनाउने हो।
आधिकारिक धारणा के हो? त्यो ठिक छ, त्यो ठिक छ।
हाम्रो केही पनि होइन, त्यो हाम्रो चाहिँ पहिचान मात्रै हो।
त्यो जस्तो चिन्डो हटाउने कि रहन दिने कि
त्यो पहिचान इतिहासलाई चाहिँ नमेट्ने होइन। हामीले त्यो अरू यो बहुसांस्कृतिक पाठ होइन, अरू अन्य जातको चाहिँ राख्नु पाइएन। हामीले चाहिँ त्यो एकदमै प्राज्ञिक हिसाबले, ऐतिहासिक हिसाबले, भूपुरातात्विक हिसाबले त्यही हो होइन।
भनेपछि त्यसमा लिम्बूको मात्रै रहनु पर्यो।
त्यसले गर्दाखेरि हामीले त्यो राख्नु लिम्बूको पहिचान मात्रै अथवा लिम्बुईको मात्रै भन्नु छैन।
अब यसरी भनेपछि यो अब के बुझ्नु पर्यो भने
1831 भन्दा पहिला जो बस्थे नि, यहाँ सुन्नुहोस् न पत्रकारज्यू, 1831 भन्दा पहिला जो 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 होइन बस्नु भएको थियो नि त्यो भूमिसँग सम्बन्धित, यदि राईको पनि त्यो प्रमाण पुग्छ भने राईसँग नि जोडिने हो। हाम्रो त सङ्ख्या बढ्छ, उहाँहरूको नि बेपहचान बनाउने होइन, जसको जोडिन्छ नि। अब अहिले अन्तिम अध्ययन र अनुसन्धानले के देखिएको छ भने अरुण प्रभा बस्ने भनेको याखा देवान लोहरुङ आठपरिया होइन, उहाँहरूले त राई लेखिराख्नु भएको छ, मेवाङ नेवाङहाङ होइन उहाँहरू, अनि याम्फू, उहाँहरू सबैको चाहिँ पहिचान यतै छ, उहाँहरूको वंशावली नै यतै रहेछ। त्यसो भइकन उहाँहरू चाहिँ हामीले अपिल गरेर उहाँलाई चाहिँ तपाईँहरूको पहिचानमा तपाईँहरूले चाहिँ त्यसमा समाहित हुनुपर्छ है भनेर हामीले चाहिँ उहाँलाई अनुरोध गर्ने हो। तर आउँदै आउनु होइन भने चाहिँ जबरजस्ती गर्नु मिलेन। अब केन्द्रीय तहको कुरा हुने हो, हाम्रो नगर तहबाट चाहिँ केन्द्रमा चाहिँ यही मैले चाहिँ प्रस्ताव राखेको छु। तपाईँहरूले
ल यता भन्नुहोस्, यता उहाँको पनि कुरा सुन्नु। के छ तपाईँको धारणा? जस्तो त्यहाँबाट चिन्डो हटाउने कुरा आइरहेको छ, चिन्डो हटाउनै पर्छ?
चिन्डो हटाउने नहटाउने भन्दा पनि सबैभन्दा पहिला चाहिँ जरामा पुग्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। जराको कुरा नगरिकन अहिले हामी चाहिँ टुप्पोको कुरा मात्रै गर्दैछौँ होइन। यसको इतिहास खोतल्ने हो भने चाहिँ लगभग 5औं 6औं शताब्दीतिरै पुग्नुपर्छ क्या पहिला। म आफै पनि हिस्ट्रीको विद्यार्थी भएकोले गर्दाखेरि 5औं 6औं शताब्दीतिर, कतिपयले 8औं पनि भन्छ, जब लिम्बुवानको फर्मेसन भयो कि त्यतिखेर चाहिँ जुन अहिले म जुन थुमको संयोजक छु, त्यो थुमको राजा चाहिँ सेङसेङगुम फेदाफाङ भन्ने थियो। उहाँकै नाम लिएर अहिलेसम्म पनि हामी पितृपूजा गर्छौँ क्या। त्यो उहाँको नाम नलिकन चाहिँ हाम्रो अहिले पनि कुनै पनि कार्य चाहिँ सम्पन्न हुँदैन।
सम्पन्न हुँदैन।
त्यसरी हामी अगाडि बढिराखेको छौँ।
उहाँकै सन्तान 12औं शताब्दीतिर, कतिपयले 14औं भनेको छ, कतिपयले 13औं भनेको छ, कतिपयले 12औं भनेको छ होइन। 12औं शताब्दीतिर चाहिँ सिदिङ र साङलाइन भन्ने दुईजना निकै प्रतापी छोराहरू जन्मिन्छन् होइन। ती जन्मिएको मध्ये उनीहरू काशी बनारससम्म पनि युद्ध गर्न पुगे भन्ने छ। त्योबाट फर्केर आउँदाखेरि तपाईँको धनकुटा ताका पुगिसकेपछि चाहिँ भाइले चाहिँ अब त्यतिखेर महाफेदापको राज्य थियो यहाँनिर भन्छ होइन। अहिलेको जुन 32वटा गाविसभन्दा बृहत दुधकोसीसम्मको सिमाना फैलिएको बेलाको कुरा हो। अनि भाइ चाहिँ माथि जुन आफ्नो दाजुको सिंहासनमा नगइकन दाजुको सिंहासन अथवा सेङसेङगुम फेदाफाङको चाहिँ पोक्लाबाङ माङ्गे नयक हो, जुन हामी त्यहाँ पूजा स्थल गर्छौँ, 19 थरीले अहिले पनि पूजा गर्छौँ होइन। म एक हप्ता मात्रै भयो त्यहाँको कार्यक्रम सकेर फर्केर आएको। त्यहाँबाट भाइ चाहिँ साङलाइन चाहिँ फर्केर आइसके पछाडि चाहिँ उसले चाहिँ यहाँ स्थापना गरेको हो कि पहिलोचोटि।
ठिक छ,
होइन होइन, अब त्यो त होइन, हिस्ट्री त बुझ्नु पऱ्यो नि त।
हामीले समग्रमा बुझौँ न, यो लिम्बू वंशजबाटै लिम्बू चाहिँ जुन शासकहरूद्वारै
अब हो, लिम्बूको पनि टिपिकल फेदाप्पे लिम्बूको भाइ चाहिँ छुटेर आएर उसको घर हो यो होइन। दरबार पछि भनियो होला, तर उसको घर हो। त्यो घरको 7औं पुस्ता पछाडि चाहिँ तपाईँको राजा माथि चाहिँ तेनाङ भन्ने जन्मियो होइन भने 17औं पुस्ता पछाडि जन्मिएको देखिन्छ भने यहाँ केही पुस्ताहरू हराएका पनि छ। पृथ्वीनारायण के अरे हाम्रो इमान सिंह चेम्चोङले खोज्दाखेरि 7 पुस्ता मात्रै देखाइएको छ, अझै 7 पुस्ता मात्रै होइन भन्छु म चाहिँ। त्यो पछाडि चाहिँ विजय नारायण राय चाहिँ
तपाईँको अड्कल, तपाईँको अनुमान
मेरो अहिलेसम्मको 7-8 वर्ष म यही फिल्डमा रिसर्च गरिरहेको छु।
12 पुस्ता
मेरो रिसर्च अनुसार चाहिँ 7औं पुस्तामा चाहिँ यहाँनिर विजय नारायण राय भन्ने चाहिँ राजा हुन्छ, उसैको साङलाइनको सन्तान होइन हुन्छ। त्यो भनेको चाहिँ अब 1700 1800 को पेरिफेरीको कुरा हो क्या। अब त्यो पछाडिको हिस्ट्रीलाई जोडेर अहिले यहाँनिर सामान्य अलिक घच्याकघुचुक भएको विवादित कुराहरू चाहिँ हो। अब तपाईँ आफै यो चिन्डोको कुरालाई ल्याएर जोड्नुहोस्। कसैको घरमा मानिलिउँ तपाईँकै घरमा कसैले यहाँ हाम्रो साथीहरूले चाहिँ आफ्नो प्रतीकको रूपमा राख्दै गर्दाखेरि त्यो घरले अनुमति दिएको छ कि छैन, अनुमति त लिनुपर्छ होला होइन।
त्यो त होइन, गायकहरूको भनाइ अथवा त्यो चाहिँ सहमतिमै राखिएको भन्ने छ।
ऐतिहासिक र पुरातात्विक हिसाबले पनि होइन। यहाँ सुन्नुहोस् न, ऐतिहासिक र
सहमतिमै राखिएको चिन्डो त्यो कुनै रातारात लगेर राखेको होइन, सहमति गरेर राखिएको भन्ने कुरा।
अनि एउटा कुरा, अर्को कुरा, जहिले पनि ऐतिहासिक वस्तुमाथि चाहिँ त्यहाँको सरोकारवाला समाज, सरोकारवाला जाति थरहरूलाई चाहिँ सोध्नुपर्छ। तर धरानको कुनै पनि स्थानमा हामी पार्क बनाउँदैछौँ, त्यहाँ चाहिँ धरानभित्र रहेको सम्पूर्ण जातिको राख्न पनि पाइयो, तर इतिहास र पार्क फरक होला होइन। हामीले इतिहासलाई इतिहासकै पाटोबाट हेर्नुपर्छ भन्ने कुरा हो।
त्यही त, त्यो इतिहासको पाटोलाई नहेरिकन राज्यले किन जस्तो मुकुमलुङ नभनिकन तपाईँको होइन पुरै हिन्दू मन्दिर जस्तो बनायो, सुरुमा गएर गणेशलाई पूजा गर्ने होइन, सुरुमै गएर चाहिँ के अरे गणेशलाई पूजा गर्नुपर्ने, त्यो त लिम्बूको धर्म संस्कृति पर्दैन होला, लिम्बुवानी सभ्यता अन्तर्गत पर्दैन होला।
हो, यो चाहिँ तपाईँले एकदम ठिक कुरा गर्नुभयो। यो चाहिँ सत्ताको अतिक्रमण हो होइन। हो, त्यो चाहिँ कस्तो हो भन्दाखेरि हो, त्यो मात्रै होइन, तपाईँले यति मुकुमलुङ त अहिले चर्चामा आएर होइन
विजयपुरमा पनि त्यो मन्दिरहरू छ, त्यो मन्दिरहरू चाहिँ कसको, लिम्बूहरूकै हो कि त्यो हिन्दूहरूको?
के हो भन्दाखेरि मुकुमलुङ मात्रै हामीले देख्यौँ होइन। मैले अहिले एउटा थलो भएको कारणले गर्दाखेरि
त्यो त एउटा उदाहरणीय एउटा उदाहरण मात्रै हो नि, त्यो त देशैभरि त्यसरी बनाइएको छ नि, होइन र?
म अहिले लगभग 13 थुमको 5वटा गाउँपालिकाको म स्थान नाम कसरी परिवर्तन भयो भनेर मैले अध्ययन गर्दै गर्दाखेरि प्रत्येक चोक, पोखरी, मठ मन्दिरदेखि लिएर सम्पूर्ण कुरा अतिक्रमण गरिएर आइएको छ होइन। विकृत रूपमा, अपभ्रंशित रूपमा बिग्रिँदै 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 आइरहेको छ। यो चाहिँ सत्ताले अब लगभग 1831 पछाडि चाहिँ अतिक्रमण गरेको। त्योभन्दा पहिला पनि अब यहाँनिर त 1600देखि नै सेनहरू त प्रवेश गरेको हो नि त। 1600देखि सेनहरू प्रवेश गरिसके पछाडिको अतिक्रमण हो। हाम्रो मात्रै होइन, राई दाजुभाइहरूकोमा पनि त्यस्तै छ, मगर दाजुभाइहरूकोमा पनि त्यस्तै छ, गुरुङ दाजुभाइ लगभग 58-59 जुन आदिवासी भन्छौँ।
सम्भव यहाँनिर के देखियो भने तपाईँहरूको नि राज्यले चाहिँ एउटा शक्ति प्रयोग गरेर तपाईँहरूको पुरानो चाहिँ चाहे दरबार होस् चाहे थुम होस् अथवा देवी देउता सबै राज्यले चाहिँ हिन्दूकरण गरिरहँदाखेरि तपाईँहरू चुप लाएर बस्ने
हजुर हजुर भन्नुहोस् न। तपाईँले भन्नुहोस् न, भन्नुहोस्।
र एउटा चाहिँ अब हाम्रो पुर्खाहरूले किराँत राई र लिम्बू चाहिँ दाजुभाइ हो, एउटै पुर्खाको हामी सन्तान हो भनिरहेको छ। एउटा चाहिँ राईले चाहिँ एउटा चिन्डो सहमति राख्दा तपाईँहरूले एउटा चाहिँ यहाँ चाहिँ एउटा विभाजन गर्ने खालको गतिविधि गर्न त मिलेन होला नि।
तपाईँले एउटा कुरा है, पत्रकारज्यूले के भन्नुभयो भन्दाखेरि
समुदायमै एउटा चाहिँ के द्वन्द्व सिर्जना गर्न त मिलेन होला नि।
द्वन्द्व होइन।
यहाँ मात्रै भन्ने कुरा आयो, यहाँ मात्रै चाहिँ होइन। योभन्दा 6 महिना अगाडि हाम्रै माङ्गेन्नामाथि पनि पानी ट्याङ्की निर्माण गर्नको लागि आउँदाखेरि हामीले प्रतिवाद गरेको। योभन्दा 2-3 वर्ष 4-5 वर्ष अगाडि हाम्रो च्यानहरूमाथि चाहिँ सरकारले धावा बोल्यो, त्यतिखेर पनि हामीले प्रतिकार गरेका छौँ, विभिन्न ठाउँमा गरेका छौँ, तपाईँको यासोकमै गरेको छौँ होइन। अनि पोक्लाबाङको अलिकति तलतिरपट्टि दरबारदेखि लगभग 500 मिटर तलतिर छ, त्यहाँ पनि हामीले प्रतिकार गरेको छौँ। मेरै खाम्लालुङमा पनि प्रतिकार गरेका छौँ। त्यसले गर्दाखेरि मुकुमलुङमा तपाईँहरूले देखि नै हाल्नुभयो। त्यसले गर्दाखेरि यहाँ मात्रै होइन, अतिक्रमण जहाँ पनि भएको छ त्यहाँनिर चाहिँ हामीले सकेसम्म चाहिँ हामीले प्रतिकार गर्ने प्रयत्न चाहिँ गरिरहेका छौँ।
गर्नुभएको छ। कतिपय ठाउँमा तपाईँहरूको आन्दोलनले काम पनि गरेको छ, कतिपय ठाउँमा तपाईँहरूको आन्दोलन निरर्थक पनि भएको छ।
हो।
एकछिन ल, म एउटा।